ल साथीहरू, हजुरहरूले मेरो भिडियो स्किप गरेर हेरेर आइदिनु भएको छ भने स्किप नगरिकन हेरेर आइदिनु होला, किनभनेदेखि युट्युबबाट पैसा आइसक्यो यस्तो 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 गर्नु पनि आउँदैन क्या साथीहरू, बुझ्नु तपाईँहरूले कमेन्ट गर्नुहोला है। साथीहरू, तपाईँहरूलाई पनि यसो छोडिदिनु पऱ्यो नि त काम, तपाईँहरूको मेरो भिडियो हेर्नुहुन्छ हुन्न थाहा हुन्छ नि त, हो कि होइन भन्नु त साथीहरू। त्यति मेरो चाहिँ सबैभन्दा पहिलो कमाइ मेरो। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, यहाँहरू सबैजनालाई गुड मर्निङ अनि शुभ बिहानी। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू पनि एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। सो म पनि एकदमै सन्चै आरामै छु। अनि हजुरहरूलाई सबैभन्दा अगाडि चाहिँ स्वागत छ फेरि पनि मेरो नेक्स्ट भिडियोमा। Bimala official YouTube channel subscribe गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला है। अनि साथीहरू, आजको विषय वस्तुतिर अब जाम। साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ त भने तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि वाउ कङ्ग्रेचुलेसन बिमला अफिसियल भने जस्तो यसो कमेन्ट गर्नुहुन्छ होला भने आशा गरेको छु मैले चाहिँ साथीहरू, मेरो व्यक्तिगत हिसाबले है। अनि साथीहरू, आजको भिडियोमा चाहिँ यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ मेरो युट्युब फ्यामिलीहरूलाई। सो साथीहरू, आजको भिडियो चाहिँ म चाहिँ के गर्दैछु, आज चाहिँ कुन भिडियो बनाउँदैछु भनेदेखि साथीहरू, फाइनल्ली मेरो पनि युट्युबबाट मैले पैसा निकालिसकेको छु, बुझ्नु भएन, मैले युट्युबबाट पैसा निकालिसकेको। अनि त्यहाँ पछाडि होइन, युट्युबबाट पैसा चाहिँ निकालिसकेको छु। अनि साथीहरू, तपाईँहरूलाई लाग्न सक्ला कति आयो होला, कति झिको होला, हुन्छ नि त्यस्तो खालको कौतूहलता, तपाईँहरूको जिज्ञासा चाहिँ म मेटाउने प्रयास गर्नेछु मेरो युट्युब फ्यामिलीहरू। I love you. अनि साथीहरू, सुरुमा चाहिँ कुन कुरा गरौँ भनेदेखि नि, यो युट्युब जर्नी चाहिँ कसरी थाल्यो होला भन्ने लाग्छ नि त तपाईँहरूलाई होइन। कसरी भनेदेखि मेरो श्रीमानले चाहिँ 8-9 वर्ष कति भयो हौ, त्यस्तै समथिङ भयो होला, त्यतिखेरैदेखि चलाउनुहुन्थ्यो उहाँले होइन। अनि उहाँले पैसा पनि निकाल्नुहुन्थ्यो, मलाई चाहिँ विश्वास नलाग्ने क्या, बुझ्नु भएन। अनि मेरो आइडी चाहिँ पहिल्यै खोलेको हो, चलाऊ भनेर कति धेरै मलाई उयो गर्नुहुन्थ्यो होइन, यसो गर्नुपर्छ यसरी भनेर। त्यो बेलादेखि चलाएको थिएँ भने त अहिले त म त खत्रै हुन्थ्यो होला। तर के गर्नु साथीहरू, भाग्यमा नभएको पनि नभनौँ, अहिले आएर यसो साथ सपोर्ट दिनुभएको छ, म यसमा पनि खुसी छु। अनि सो मेरो श्रीमानलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सुरुमा। अनि यति धेरै मलाई उयो कर गर्नुहुन्थ्यो कि उहाँले चाहिँ पैसा झिकेर ल्याउनुहुन्थ्यो, मलाई विश्वासै नलाग्ने, किनभनेदेखि हाम्रो पसल पनि छ नि त, बा पसलको पैसा हो कि भन्ने त्यस्तो खालको जहिले पनि म ब्लेम लाउँथेँ क्या, तर होइन रहेछ। जबदेखि मैले थाहा पाएँ त्यहाँदेखि साथीहरू मैले त धेरै भएको छैन क्या, 2-3 वर्ष भयो होला, त्यहाँदेखि चाहिँ मैले पनि गर्नुपर्छ भन्ने लाग्यो। कसैको मैले भ्लगबाट त्यो यसरी गर्नुपर्ने रहेछ भन्ने मलाई त्यस्तो लागेको होइन क्या, आफ्नै श्रीमान हुन्छ नि, आफ्नो श्रीमानको उयोदेखि नै मलाई त्यस्तो भयो। उहाँले जहिले भन्नुहुन्थ्यो बनाऊ भनेर। अनि साथीहरू मैले पनि निरन्तरता दिनु थालेँ त्यहाँदेखि होइन। अनि लगातार मजाले नै जाने, सुरु सुरुमा त नजाने, कसको जान्छ र होइन। अनि त्यस पछाडि धेरै उयो गर्नु थालेपछि अलिअलि अलिअलि गर्दै जाने भयो। अनि साथीहरू, हाम्रो एउटा नराम्रो कमजोरी बानी भनेको सानो सानो युट्युबरको हाम्रो चाहिँ के छ भनेदेखि नि, गएन अब 150 भ्यू गयो भने हामी त्यतिकै त्यसलाई छोडिदिन्छौँ क्या, छोड्ने बानी छ, आ कसले हेर्छ र भन्ने एक खालको तपाईँहरू जति पनि सानो सानो युट्युबरहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भनेदेखि आ बिल्ला हो यो, यस्तो गर्नु, त्यस्तो होइन क्या साथीहरू, बुझ्नु भएन। त्यस्तो चाहिँ कहिल्यै हुँदैन, किनभनेदेखि सबैले दुःख गरेको भइन्छ होइन, दुःख गरेर आइन्छ, एडिट गर्नुपर्छ हरेक छ नि त त्यसमा होइन। अनि साथीहरू, तपाईँ हाम्रो कमजोरी भनेको चाहिँ सबैभन्दा जहिले पनि भिडियो नचलेपछि बन्द गर्ने, बन्द गर्ने मतलब त्यतिकै छोडिदिने क्या, त्यसो चाहिँ नगर्नु होला। यदि तपाईँहरू गर्दै हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू भने त्यसरी नगर्नु होला, तपाईँहरूले अहिलेदेखि नै कन्टिन्यू गर्न थाल्नुहोस्, किनभनेदेखि एक न एक दिन त्यो भिडियो एकदमै चल्छ क्या साथीहरू, बुझ्नु भएन। अनि हामीले आश चाहिँ राख्नै पर्ने हुँदो रहेछ है, किनभनेदेखि आ कसले उयो गर्छ मेरो यसरी भनेर सोच्छौँ नि त हामी, त्यो सोच्नु चाहिँ गलत हो क्या। किनभने मलाई मेरो श्रीमानज्यूले मलाई यो चाहिँ भन्नुभएको थियो, अनि मैले पनि यसो आफैले फिल गरेको कुरा हजुरहरूलाई सेयर गरेँ है।
अनि साथीहरू त्यस्तै हो कुरा भनेको है। अनि तपाईँहरूले चाहिँ सबैजनाले मलाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरेर त मैले आज पैसा निकालिसकेको छु। अनि साथीहरू अलिकति मलाई चाहिँ होइन त्यति मजाले जानकारी पनि छैन, सबै यो चाहिँ मेरो श्रीमानले गर्नुहुन्छ मेरो चाहिँ होइन। अनि साथीहरू एटिएममा पैसा झिक्ने काम चाहिँ मेरो भएको थियो हो कि होइन भन्ने हुन्छ नि त आफूलाई। अनि साथीहरू तपाईँहरूलाई लाग्न सक्छ पिनकोड हो कि के हुन्छ नि त्यो बेगर चाहिँ कसरी भयो भन्ने त्यो सबै मेरो श्रीमानले मिलाउनु भएको। अब तपाईँहरू कतिजनालाई त थाहा होला, अब सानो सानो युट्युबरहरूलाई थाहा छैन होला, त्यो चाहिँ मलाई पनि एकदम मजाले थाहा छैन क्या, मजाले जानकारी छैन। अनि सो साथीहरू त्यसमा चाहिँ म क्षमा चाहन्छु। अनि साथीहरू त्यो हो होइन। अनि अब कन्टेन्टको कुरा आयो होइन, तपाईँहरूलाई मेरो हुन्छ नि, मेरो चाहिँ तपाईँहरूलाई सेयर गर्छु। कन्टेन्ट के बनाउने या कसले हेर्छ र म चाहिँ कस्तो खालको बनाउँछु तपाईँहरूलाई थाहा नै छ। घरमा यता उता गरेको त्यसलाई नै बनाउने हो क्या हामीले कन्टेन्ट खोज्नलाई चाहिँ कहीँ टाढा जानै पर्दैन, हाम्रो घरमै छ। फेरि हामी हुन्छ नि, हामी छोरी मान्छेलाई चाहिँ एकदमै सजिलो छ, अब जे काम गरो हुन्छ नि त्यही देखायो होइन, अनि त्यहाँदेखि लायो त्यस्तै त्यस्तै क्या। अनि साथीहरू मेरो चाहिँ एकदमै धेरै चाहिँ च्याउको भिडियो अनि त्यस पछाडि कुसनको भिडियोको उयो भ्यू धेरै जाने भएको कारणले गर्दा पनि मैले तपाईँहरूलाई देखाएँ पनि होइन, त्यसले गर्दा पनि तानेको हो। अनि साथीहरू सुरुमा चाहिँ अब 50 भ्यू गयो भन्दैमा नछोड्नु के, किनभने एक न एक दिन अरू भिडियो हुन्छ नि त्यो भिडियोले गयो जान थाल्यो भने त्यही भिडियोले तान्नु थाल्दो रहेछ क्या। त्यो कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी गरेँ, मैले उयो गरेको अनुभव गरेको कुरा हजुरहरूलाई सेयर गर्नु पर्यो नि त। अनि साथीहरू त्यस्तै हो कुरा भनेको होइन। अनि अब सबै जानकारी दिनु मैले सकिनँ तपाईँहरूलाई, किनभनेदेखि अब सबै मलाई उयोहरू हुन्छ नि त्यो पिन कोडदेखि लिएर सबै सबै त्यो जानकारी चाहिँ छैन, किनभने म पनि अलिकति बकम फुस्रे खालकै छु क्या, किन भन्नु न चलाउनु चाहिँ चलाउँछु तर आफूले भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेँ नि फेरि, बुझ्नुभयो कि भएन। सबै मेरो श्रीमानको हातमा छोडिदिन्छु अनि चापचुप बस्ने हो क्या। अनि अब मेहनत भन्ने कुरा चाहिँ यस्तो एडिटहरू गर्ने अनि उयो गर्ने चाहिँ मेरो काम हो नि फेरि, किनभने आफ्नो कामलाई त आफैले माया गर्नुपर्ने हुन्छ नि त। अनि आफूलाई एक चाहिँ साथीहरू आफूलाई इच्छा चाहिँ हुनु पऱ्यो क्या। मलाई अहिले होइन अब मेरो अलिअलि भ्यू गए पनि नगए पनि मलाई गर्नु मन लाग्छ क्या, त्यो चाहिँ एउटा लत हो क्या। जस्तै मायामा हामी लत लाग्छ नि हाम्रो, त्यस्तै हुन्छ यो युट्युब जर्नीमा पनि क्या। अनि साथीहरू चाहिँ कतिजनाले चाहिँ अब कतिजना चाहिँ लजाउनुहुन्छ हुन्छ नि, अब यस्तो लाज हुन्छ, त्यस्तो चाहिँ कहिले नमान्नुहोस्। म पनि पहिला योभन्दा अगाडि धेरै त्यस्तै गर्थेँ क्या, लाज हुन्छ सबैले अब जिस्काउँछ पनि होइन यस्तो यस्तो। अहिले त साथीहरू सबैले तारिफ गर्छ, यस्तो हुँदो रहेछ। प्रतीक्षाको फल एकदमै मिठो हुन्छ, बुझ्नु भएन। अनि साथीहरू अहिले चाहिँ के भन्नुहुन्छ भने मेरो युट्युब फ्यामिली या बाहिरको मान्छेहरूले पनि कति कमाउँछ होला त विमला अफिसियल युट्युब च्यानलले। साथीहरू विमला चाहिँ म हो अनि अफिसियल चाहिँ मेरो युट्युब। अनि साथीहरू तपाईँहरूलाई अब चाहिँ म देखाउँदैछु अर्को के भन्नु न साथीहरू, ढ्यान्टेड्याङ मेरो युट्युब इन्कम भन्नु कि के भन्नु साथीहरू, कसरी हो यो देखाउनु पनि अलिकति आउँदैन है साथीहरू, देखाएको चाहिँ होइन ल भन्ने त्यो उयो छ नि। म चाहिँ यो यसरी पैसा उयो गर्नु पाउँदा चाहिँ एकदमै धेरै गर्व फिल गरेको छु है साथीहरू। तपाईँहरू मेरो सानो सानो युट्युब फ्यामिलीहरूले चाहिँ मलाई धेरैभन्दा धेरै माया हौसला दिनुभएको छ, किनभने अब ठुलो ठुलो युट्युब हुन्छ नि त्यस्तोहरूले त हेर्नुहुन्छ हुन्न, हेर्नु त हुन्छ होला तर पनि थाहा छैन त्यस्तो। सानो सानो युट्युबर हुनुहुन्छ नि उहाँहरूले नै हो हाम्रो पैसा हेर्ने। अनि साथीहरू मजाले यो बनाउँ भनेको कि पख्नु है आउँदैन क्यारे हो। म त सुरुमा त होइन साथीहरू आत्तिएन क्या, सुरुमा विश्वासै लागेको थिएन नि त यति डलर हुन्छ। अनि त्योदेखि के हो यो जस्तो भएको क्या, बुझ्नु भएन। यस्तो खुसीको पल मैले तपाईँहरूलाई त्यतिखेरै भिडियो बनाइदिने मान्छे भए तपाईँहरू मेरो रियाक्सन हेरेर कस्तो हो यो बनाउनु पनि आएन त साथीहरू। मेरो चाहिँ अलिकति ढङ्ग भनेको चाहिँ 4 आना 5 आनाको छैन। अनि साथीहरू यसमा चाहिँ मैले तपाईँहरूलाई एकमुष्ट चाहिँ भनिनँ, 25 देखि 35 को बिचमा छ साथीहरू। तपाईँहरूले कमेन्ट गर्नुहोला है साथीहरू। तपाईँहरूलाई पनि यसो छोडिदिनु पर्यो नि त काम, तपाईँहरूको मेरो भिडियो हेर्नुहुन्छ हुन्न थाहा हुन्छ नि त, हो कि होइन भन्नु त साथीहरू।
त्यति मेरो चाहिँ सबैभन्दा पहिलो कमाइ मेरो चाहिँ साथीहरू भयो होला 1-1.5 महिना भयो क्या उयो भएको चाहिँ मोनिटाइज भएको। त्यस पछाडि चाहिँ मैले यति प्राप्त गरिसकेको छु नगद साथीहरू, बुझ्नु भएन? यो चाहिँ मेरो चोखो कमाइ हो कि के भन्नु साथीहरू। यहाँ मेरो घरमा यसो ऋणपान गर्न चाहनुहुन्छ भने आउनुहोस् ल। झन् साथीहरू यस्तो सोच्दैछु, ओ my God हुन्छ नि, धेरै धेरै उयो ठुलो ठुलो युट्युबरहरूले त ओ my God कसरी, तर बानी परिसकेको हुन्छ उहाँहरूलाई होइन। म त आत्तिएर झन्डै बिहोस भएँ। मेरो यो उयोको कुरा, मेरो अनुभवको कुरा तपाईँहरूलाई सेयर गरेको नि फेरि साथीहरू। अब सधैँ यसरी आफ्नैदेखि आउँछ भन्ने थाहा हुन्थेन नि त, अब वाहियात जस्तै लाग्छ नि त हामीलाई। अनि साथीहरू एउटा नराम्रो बानी चाहिँ हाम्रो घरको मान्छेले हुन्छ नि, यसो गर है, यसो गर्नुपर्छ हेर यस्तो राम्रो भनेर भन्नुहुन्छ नि, हामी चाहिँ कहिल्यै विश्वासै गर्दैनौँ क्या। मतलब आफ्नो मान्छे हुन्छ नि, मलाई पनि मेरो श्रीमानले कति धेरै यसो गर न विश्वासै नलाग्ने क्या। हामी एकदमै नराम्रो बानी हो कि के भन्नु साथीहरू। अरू अरूले भन्छ नि, अब अरूले यसो अरे नि भन्नु भने चाहिँ त्यता त्यता चाहिँ ध्यान जान्छ। यो चाहिँ मेरो मात्रै समस्या हो कि हजुरहरूको पनि हो साथीहरू, यसो कमेन्ट गर्नु ल। अनि साथीहरू सो त्यही नै हो है, अब आजको भिडियो चाहिँ त्यही रहेको छ। अब आगामी दिनमा पनि मलाई साथ सपोर्ट अनि माया हौसला यसरी नै दिँदै जानुहोला है। अनि म अरू अरू भिडियोमा अब अरू अरू हुन्छ नि, त्यसमा पनि म तपाईँहरूलाई जानकारीको भिडियो लिएर उपस्थित हुनेछु है। मैले भोगेको हुन्छ नि, मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु, किनभनेदेखि कतिजनालाई थाहा हुँदैन नि त होइन त साथीहरू, थाहा हुँदैन के होला हुन्छ नि, कसरी होला हुन्छ नि, त्यस्तो हुन्छ, मलाई पनि हुन्थ्यो नि त। अनि त्यही भएर मैले तपाईँहरूलाई सेयर गरेँ आजको मेरो भिडियो। ल साथीहरू, हजुरहरूले मेरो भिडियो स्किप गरेर हेरेर आइदिनु भएको छ भने स्किप नगरिकन हेरेर आइदिनु होला, किनभनेदेखि युट्युबबाट पैसा आइसक्यो यस्तो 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 गर्नु पनि आउँदैन क्या साथीहरू, बुझ्नु भएन? ल सो सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीलाई। सो आजको यो मेरो भिडियो चाहिँ म यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि नेक्स्ट भिडियो खतरा भिडियो लिएर उपस्थित हुने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। Bye bye everyone, love you all.